हेलो गाइज, अब हामी चाहिँ बरुण र अरुण नदीबाट चाहिँ अब यो बरुण बजारबाट चाहिँ हामी गोला बजारपट्टि हिँड्यौँ। लगभग 4 किलोमिटर जस्तो हिँड्नुपर्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ तपाईँहरूको गाडीमा चढेर झरेपछि चाहिँ 1000 रुपियाँ भाडा रहेछ एकजनाको, पर व्यक्तिको। अरुण नदी, बरुण नदी, अनि यो चाहिँ सङ्खुवासभा बरुण बजार हो यो। जम्मा 5-7वटा 8-10वटा घरभन्दा छैन। सङ्खुवासभा भोटखोला गाउँपालिका। अनि यो अरुण नदी चाहिँ चाइनाबाट आएको छ भने यतापट्टिको बरुण चाहिँ हाम्रै नेपालकै नदी, नेपालकै हिमालबाट आएको छ। यो नदी चाहिँ मकालु हिमालको फेदीबाट आएको बरुण नदी हो। हाम्रो उता चाहिँ धान मकै रोपेको जस्तै यहाँ चाहिँ एकदम अलैँची खेती हुँदो रहेछ। यहाँ चाहिँ लगभग पर व्यक्ति बराबर सामान्य वार्षिक 2 करोड जति कमाउँदो रहेछन् यहाँका बासिन्दाहरूले। ल हेर्नु गाइज, अलैँची यही हो, अलैँचीको बिरुवा। अहिले चाहिँ यो फल्ने सिजन होइन रहेछ। यो ठाउँतिर चाहिँ धेरै अल्को अल्को पहाड मात्रै देखिन्छ, दायाँ बायाँ केही पनि देख्न पाइँदैन। अरुण र बरुण मिसिएको नदी अरुण नदी। यहाँ चाहिँ बाँसको उसले चाहिँ एउटा घुम्रो जस्तो बनाएर छाएको घरहरू पनि देख्न सकिन्छ। पारी झरना आइराखेको छ। हामी चाहिँ हिँड्दै हिँड्दै बरुण बजारबाट 1 किलोमिटर अगाडि आइसकेका छौँ। अब गोला बजारतर्फ लाग्दैछौँ। एकदमै पहाड पहाडमा पनि घरहरू छन्। गाडी आइरहेको छ, तर हामी गाडी चढ्दैनौँ। हामीले गाडीलाई रोकेर पनि कुरा गऱ्यौँ। माथि छतमा बसेको 800सम्म र तल सिटमा बसेको 1000 भन्ने कुरो आयो। अब हाम्रो बाटो पनि धेरै छैन, अनि हामी हिँड्दै जानै तयार भयौँ। एकदमै एकदमै पहाडमा पनि बाटो र बत्ती चाहिँ पुगेको छ यतातिर पनि। यहाँ चाहिँ भित्रभित्रै पानी छिरेको कारणले होला यो रोडमै सुरुङ बनेको छ। यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देख्न सकिन्छ अरुण र वरुणको। हामी चाहिँ प्राकृतिकसँग रमाउँदै हिँडिराखेको छौँ। यहाँ पनि कतै कतै थोरै मात्र जमिनमा धान खेती हुँदो रहेछ। हाम्रो नेपाली सेना नेपाल र नेपाली जनताको सुरक्षाको लागि खटेर बसिरहनु भएको छ। यहाँ पनि यहाँ ब्यारिक रहेछ नेपाली सेनाको। एकदमै सुन्दर देखिने ठाउँ रहेछ यहाँबाट। यहाँ चाहिँ यस्तो बुलेरो गाडी मात्रै आउँदो रहेछ। यो चाहिँ पहिला पहिला मान्छे हिँड्ने खुड्किलो बनाएको रहेछ।
हेर्दा सानो खोलो देखिन्छ, तर धेरै नै तहस नहस बनाएर आउने खोलो रहेछ यो चाहिँ। यो ठाडो खोलो एकदमै, यसले चाहिँ धेरै नै जमिनहरूको चाहिँ क्षति गर्दो रहेछ। एकदमै सानो पानी छ अहिले त। यही खोलाले बगाएको ढुङ्गाहरू हो यो। माथि हेर्दा पनि केही पनि छैन, त्यस्तो सामान्य देखिन्छ। हामी बरुन बजारबाट लगभग 2.5 किलोमिटर जति हिँडेर अहिले यो चामलिङ बजार भन्ने ठाउँमा आइपुगेको छौँ। भोटखोला गाउँपालिका, सङ्खुवासभा जिल्ला। यो चाहिँ खच्चड बान्ने, खच्चड पाल्ने ठाउँ हो। हेर्न सक्नुहुन्छ चामलिङ बजारको दृश्य। यहाँबाट चाहिँ बस पनि लाग्छ। यहाँबाट चाहिँ खाँदबारीसम्म जाने बस लाग्छ। अहिले देखाएको ब्यारेकको श्री शिवदल गण सुरक्षा सैनिक बल जाने बाटो चाहिँ यो रहेको छ। बस पार्क रहेको छ यो चामलिङ बजारको। यो अरुण नदीको पुल हो, यो माथि गाउँ गाउँ जाने बाटो हो। त्यसको पारिपट्टि गुफा रहेको छ एउटा। यो माथि नि गाउँ छ, के गाउँ हो? चिपुर?
सिप्रुङ।
चिप्रुङ?
सिप्रुङ।
ए
के हो भाइ त्यो?
गुफा हो कि के हो त्यो?
यो सुरुङ।
सुरुङ? हाइड्रोले खनेको सुरुङ हो?
हजुर।
ए
सरहरू कहाँ छ?
अनि कति माथि जानुपर्छ तिम्रो गाउँ? धेरै हिँड्नुपर्छ? ए स्कुल जाने गरेको छैन? माथि पनि एउटा एकदम सुन्दर गाउँ रहेको छ, सेक्सिला गाउँ भन्दो रहेछ। त्यो गाउँको नाम चाहिँ एकदम अनौठो नाम छ, गाउँको नामै सेक्सिला गाउँ रे। एकदम बाक्लो बस्ती रहेको छ त्यहाँ चाहिँ। हाम्रो सत्य सर यहाँ सुरुङको अवलोकन गरिरहनु भएको छ। हेलो सत्य सर, के रहेछ यहाँ?
हाइड्रोले खनेको सुरुङ रहेछ।
हजुर।
अब यहाँ पानी चालु गरेर सुरुङ चालु गरेर रहेछ। अब केही वर्षपछि चालु हुन्छ अरे यो। धेरै डेन्जर लाग्यो मलाई भित्र छिर्नलाई। भित्र छिर्ने कि के गर्ने त तपाईँ हामी?
अब तालचा लागेको रहेछ, यसो भित्र छिरेर अवलोकन गर्न पनि। अब बाहिरैबाट हेरौँ, एकदम अन्धकार सुरुङ रहेछ यहाँ। छङ्राङ बजारबाट चाहिँ हामी अगाडि बढ्यौँ। अब हामी गोला बजारपट्टि लाग्दैछौँ। यो माथिको डाँडोमा चाहिँ अपर अरुण हाइड्रो पावरले सब स्टेसन बनाउनको लागि चाहिँ निर्माण कार्य गर्दैछ। अप्पर अरुणको प्रोजेक्ट हेर्न सकिन्छ। काम भइरहेको छ। यहाँतिरको चाहिँ खसी बोका बाख्रा यस्तो बाहिर खोरमै बाँध्दो रहेछ नि, यहाँ बाघहरूको पनि डर नहुँदो रहेछ। धमाधम निर्माण कार्य भइराखेको छ।
जस्ताले बनाएको घर एकदमै सुन्दर देखिन्छ। यहाँतिर चाहिँ इँटाको वाल ब्लकहरू भन्दा पनि जस्ता बारेर काठ र जस्ताको एकदम सुन्दर घरहरू बनाउनु हुँदो रहेछ। यस्तो ठाउँमा बाख्राको खोर छ, पाठाहरू बाख्राहरू पनि छन्। यहाँबाट चाहिँ गाडीहरू वारिपारी गराउने डुङ्गा छ यहाँ चाहिँ। यसमा चाहिँ गाडी राखेर पारी टार्ने काम गरिन्छ।
हो, हिजो मैले त्यो भनेको मान्छे
यो डाँडामा नि दाजु, यो डाँडामा नि त्यही रोड बनिरहेको हो,
यो डाँडामा चाहिँ अब गाडीहरू बस्ने अनि बसेर के के गर्ने होला।
हाइड्रोले बनाइरहेको हो।
हजुर,
ए ए ए कहाँ जाने रोड रे दाजु यो?
यो उपर चाइना
चाइना पुग्छ है यहाँबाट? ए ए ए यो रोड चाहिँ चाइना पुग्ने रोड रहेछ।
क्याम्प पनि छ त, आर्मी क्याम्प हजुर, काम गर्ने क्याम्प पनि छ।
ए कहाँ पुग्नु हुने नि हजुर चाहिँ?
काम याद भएन।
ए हस् हस्। यहाँ चाहिँ क्रसर उद्योग पनि रहेछ। एकदमै पहाड मात्रै देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। यो पारिपट्टि चाहिँ एकदम सुन्दर गाउँ छ। हाम्रो गाउँतिर पाइने यो यस्तो काँडा पनि पाइँदो रहेछ यहाँ। धेरै जस्तो चाहिँ बोलेरो गाडी मात्रै आउँदो रहेछ यो बाटो। यो चाहिँ गोलाको गाउँ हो, एकदम सुन्दर गाउँ देखिन्छ यहाँबाट। यहाँ खच्चडहरू आफ्नो आफ्नो काम गरेर घर फर्किँदैछ। कहाँ लगेर ल्याएको दाइ यसलाई? भारी बोकाएर लगेको? खाँदबारी जाने गाडी हो यो चाहिँ।
पानी खाने भाँडो बनाएको।
होला हौ, अलिक थाहा पाउँछ। 48 48तिर हुनुपर्छ, किनभने 48 सालतिर हुनु।
त्यो बाख्राहरू त बाहिरै बान्दा रहेछन्, त्यो केही नै असर गर्दैन है, खाँदैन होला।
चितुवा भन्ने चाहिँ लागेको थियो योभन्दा 2 वर्ष अगाडि। अनि चितुवाले त्यतिकै बाख्रा मारेको। यहाँ कपासेतिर नै लगभग 12-13वटा माऱ्यो होला। यतातिर त धेरै माऱ्यो जस्तो, एउटै खोरभित्र 5-6।
त्यो हिम चितुवा आउने होला है।
त्यस्तै हो, सानो त्यही भन्छ चितुवा जातमा। अनि योभन्दा 2 वर्ष अगाडि क्या हौ, 2 वर्ष अगाडि त्यो कागले लागेको थियो। के अरे गोरुहरू जस्तो यहाँ बाँधिरहेको छन् त्यो लोग्ने गोरुहरू कहाँ पुऱ्याएर मारेपछि मार्दा भइहाल्छ, त्यो कागले लागेको। गोली कहाँ पुगिराखेको हुन्छ त त्यो।
अलैँची चाहिँ कतिको हुन्छ
मलाई चाहिँ हुनु नै यतै हो।
वर्षमा? कहिसम्म बेच्छन् यहाँ चाहिँ?
त्यही
हुँदो रहेछ नि के जम्मै होइन?
सबै यो भात खाने खेतहरू अनि यो मेरो यी 6-7 मन नै फल्छ।
6-7 मान भने कति किलो हुन्छ?
एक मनमा 40 केजी,
एक मनमा 40। ओहो, थुप्रो हुँदो रहेछ।
40 केजीको दाम हुन्छ नि त हिसाब। मन परेपछि भन्दैन नि 40 केजीलाई। पढाइमा त 40 केजी मन भन्दैन नि, एकैचोटि ग्राम
भन्दैन।
गरम हुन्छ हाम्रो
अनि केजी अरू त अनि
किलो केजी।
टन।
टन, एक टन भनेपछि बित्तिकै 25,000 केजी होइन, 25 मन भइगयो मन भनेको। अब एक क्विन्टल भनेको अढाई भइगयो। तर त्यो त
यसलाई पानी सानी मल बिउ केही पनि गर्नु पर्दैन है अलैँचीलाई।
पानी चाहिँ लगाउने गर्छ तर
त्यो जङ्गलतिर त के लाउनु दाइ?
सबै
जङ्गलतिर त पानी के लाउनु?
अनि ऊ फिर्के हुन्छ नि त, त्यो ऊ घुम्ने हुन्छ नि, पाइपले घुमाइदियो अनि घुम्दै उनीहरूले।
ए यसो टिप्ने सिजन फल्ने सिजन चाहिँ कहिले
हो अब यो अर्कोदेखि हुन्छ।
दाइ? फुल खेल्न थालिसक्यो।
अहिले त यहाँ त बोटी बसिसक्यो हाम्रोतिर धेरै, अलि माथि चाहिँ अहिले फुल छ, अलि माथि माथि त फुलै छैन।
ए गाउँको मान्छे जम्मै हिँड्ने हो दाइ।